पश्चिम बङ्गाल राज्यबाट दार्जिलिङ पहाडलाई अलग गराउनु पर्ने या भनौँ सेपरेसन फ्रम बेङ्गलको मूल मुद्दा लिएर नेसनल पिपल्स पार्टी उत्तर बङ्गालमा पदार्पण भएको छ या भनौँ आएको छ। एनपिपी पार्टीले दार्जिलिङ पहाडमा वर्षौँदेखिको या भनौँ दशकौँदेखिको या भनौँ शताब्दीदेखिको जुन पश्चिम बङ्गालदेखिको पृथक हुने जुन मूल मुद्दा एउटा रहिआएको छ, त्यसलाई नै सद्दर मान्दै या भनौँ त्यसलाई नै मान्यता दिँदै एनपिपी पार्टीले आफ्नो मूल मुद्दा या भनौँ आफ्नो एजेन्डामा माने माथिल्लो तहमा या भनौँ सर्वप्रथम एक नम्बरमा त्यो मुद्दा हालेको छ। त्यो हिजो मात्र एनपिपी पार्टीले घोषणा गरेको छ या भनौँ सार्वजनिक गरेको छ आफ्नो मुद्दालाई। र सोही क्रममा नै एनपिपी पार्टीले उत्तर बङ्गाल लगायत विशेष गरी कालेबुङमा यसको हेडक्वार्टर रहेको छ भनेदेखिको कालेबुङमा नै अहिले विशेष गरी यो चुनाव आगामी पश्चिम बङ्गाल राज्य विधानसभाको आगामी चुनावको अगाडि आफ्नो दलीय विस्तार साथसाथमै साङ्गठनिक विस्तारलाई पनि एउटा तीव्रता दिँदै या भनौँ गति दिँदै आइरहेको छ। र सोही क्रममा नै आज कालेबुङ जिल्लाको 37 नम्बर समष्टि या भनौँ कालेबुङ जिल्लाको खण्ड 2 अलगढा ब्लक अन्तर्गत लोअर सन्तुकमा अहिले हामी तपाईँहरूलाई लिएर आएका छौँ। लोअर सन्तुकको लोअर सन्तुक प्राइमेरी स्कुल, यो तपाईँले छाना देख्नुहुँदैछ, यो लोअर सन्तुक प्राइमेरी स्कुल हो। अनि यो स्कुलको प्राङ्गणमा तपाईँहरूलाई लिएर आएका छौँ। तपाईँले देख्नुहुँदैछ यहाँ मानिसहरूको जुन जमघट यहाँनिर आज भएको छ। आज 12 फरवरी 2021 को दिन जुन यो तपाईँको जमघट भएको छ, यो नेसनल पिपल्स पार्टीका कार्यकर्ता अनि समर्थक मानिसहरूको यो जमघट हो। आज गोर्खा च्यानलको टोली आज हामी लोअर सन्तुकमा आएका छौँ र अब यसपछिको जति पनि कार्यक्रम हुन्छ, यहाँ मञ्चबाट जति पनि वक्ताहरूले सम्भाषण गर्ने कार्यक्रम छ, साथसाथमा यहाँ गाउँले नानीहरूद्वारा यहाँ सांस्कृतिक नृत्यहरू पनि रहेको छ भनेको मूल रूपमा एनपिपी पार्टीको जुन हिजो मात्र जुन घोषणा गरिएको जुन मुद्दा छ है, दार्जिलिङ पहाडलाई जस्तै कामतापुरीहरूको जुन प्रकारको माग छ है, बङ्गालदेखिको अलग हुने, त्यस्तै प्रकारको दार्जिलिङ पहाडका मानिसहरूको पनि या भनौँ गोर्खाहरूको पनि बङ्गालबाट पृथक हुने या भनौँ अलग हुने जुन एउटा दीर्घलम्बित माग छ, त्यसलाई एनपिपी पार्टीले समर्थन जनाएको छ। र त्यस बारेमा आज एनपिपी पार्टीका शीर्षस्थ नेतृत्वहरूले के कस्तो वक्तव्य दिनेछन्, के कस्तो रणनीतिहरू र कार्यक्रमहरू फ्याँक्नेछन्, अर्थात् भनौँ जनता समक्ष अघि ल्याउनेछन्, ती सम्पूर्ण कार्यक्रमहरू तपाईँहरूको समक्षमा अब हामी गोर्खा च्यानल मार्फत या भनौँ गोर्खा च्यानलको यो रिपोर्ट मार्फत तपाईँहरूको समक्षमा हामी हुबहु राख्न गइरहेका छौँ। नेसनल पिपल्स पार्टी एनपिपीको एउटा जनसभा 11 फरवरीको दिन कालेबुङ 37 नम्बर समष्टि अन्तर्गत अलगढाको लोअर सन्तुकमा सम्पन्न भएको हो। लोअर सन्तुक प्राइमेरी स्कुल प्राङ्गणमा सम्पन्न उक्त सभालाई स्थानीय दिलबहादुर सुब्बाले अध्यक्षता गरेका थिए। आगामी विधानसभा चुनावलाई लिएर एनपिपीको यो पहिलो खुल्ला सभा थियो, जसमा वक्ताहरूले पहाडलाई बङ्गालदेखि मुक्ति दिलाउनु नै दलको प्रमुख मुद्दा रहेको विषयमाथि बल दिएका थिए। सुखबहादुर सुब्बा, सन्दुप लेप्चा अनि संयोगिता सुब्बाद्वारा सञ्चालित सभामा एनपिपी उत्तर बङ्गाल संयोजक तेन्जा फनिङ, कालेबुङ जिल्ला अध्यक्ष देवेन्द्र दाहाल, उपाध्यक्ष देशभक्त सुब्बा, नारी एकाइ प्रमुख संयोगिता सुब्बा, लजिका फनिङ, युवा अध्यक्ष छोम्बे भुटिया, विकास राई, आरसी भारतेली, नालन नाम्चु, विशाल तिरुवा, रुद्र आचार्य लगायत अन्यान्य कार्यकर्ताहरू साथै गाउँले जनताको उपस्थिति रहेको थियो। सभामा लोलेदुन, लोले, विद्याङ, पैयुङ, 16 माइल, दलपचन, लोअर सन्तुक, लुम्बुङ सन्तुक जस्ता गाउँ बस्तीहरूबाट मानिसहरू आएका थिए। उल्लेखनीय छ, उत्तर बङ्गालबाट राज्यमा प्रवेश गरेको एनपिपी पार्टीको हेडक्वार्टर मेघालयको राजधानी शिलाङ हो भने यसका संस्थापक लोकसभाका पूर्व स्पिकर पीए साङमा हुन् तथा वर्तमान राष्ट्रिय अध्यक्ष उनका पुत्र तथा मेघालयका मुख्यमन्त्री कनाड के साङमा हुन्। उत्तर बङ्गालमा भर्खरै यो पार्टीको विस्तार भएको हो तथा यसको हेडक्वार्टर कालेबुङमा खोलिएको छ।
केन्द्रको एनडिए गठबन्धनको एक घटक दलको रूपमा रहेको एनपीपी पार्टीले उत्तर बङ्गालमा आफ्नो प्रमुख मुद्दा यहाँको गोर्खाली, कामतापुरी जस्ता समुदायहरूले गरिरहेको बङ्गालबाट मुक्ति तथा अलग राज्यको मागलाई समर्थन जनाएको छ। यसका साथै दार्जिलिङ पहाडलाई उत्तर पूर्वी परिषदमा सामेल गराउनु पनि पार्टीको अर्को मुद्दा रहेको छ। आगामी विधानसभा चुनावमा पार्टीले उत्तर बङ्गाल लगायत पहाडमा यिनै मुद्दाहरूका साथ चुनावी मैदानमा उत्रिरहेको जनसभाका प्रमुख वक्ताहरू नर्थ बेङ्गाल कोअर्डिनेटर तेन्जा फोनिङ अनि कालेबुङ जिल्ला अध्यक्ष देवेन्द्र दाहालले बताएका छन्।
धेरै काम गर्नुपर्ने छ। हामीले 1.5 वर्षमा धेरै, मलाई त अब एउटा ठुलो एउटा रिस्पोन्सिबिलिटी दिएको छ। यो पुरै नर्थ बेङ्गल क्षेत्रमा अब अलग अलग जग्गाको अलग अलग माग छ, अलग अलग एसपिरेसन छ। तल हाम्रो प्लेन्सको भिन्दै एसपिरेसन छ, पहाडको भिन्दै एसपिरेसन छ। यसमा हामी स्ट्राटेजी बनाउनु पर्छ। यही कुरा लिएर फेरि म माथि हाम्रो मेरो माथिल्लो तलका मान्छेहरूलाई बुझाउनु पर्छ। इलेक्सन पनि नजिकै छ, इलेक्सन लड्ने हो कि नहो, यो सबै गर्दै चाहिँ हामीले अस्ति एउटा सानो टोली लिएर गएको थियौँ। त्यो टोली लिएर चाहिँ अब हामी वापस आएको छौँ। हामी एक महिना अगाडिसम्म पनि हामी यो 21 को इलेक्सनमा हामी लड्ने हो कि नलड्ने हो भन्ने हामी कन्फर्मेसन थिएन, किनभने हामी यहाँ 21 को इलेक्सन खालि लड्नु आएको होइन, हामी एउटा लङ टर्म भिजन लिएर आएको छ। यहाँको राजनीति राम्रो भएको छैन। अब आजको दिनमा मैले मेरो सोच राम्रो छ, तपाईँहरूले मलाई साथ दिनुहुन्छ, म पार्टी खोल्यो भने पनि मेरो पनि बाघपुलसम्मै हो। त्यसले गर्दाखेरि अलिकति बुद्धि लगाएर चाहिँ मैले एउटा पार्टी खोजिरहेको थिएँ, जो पार्टी चाहिँ मैले 2 वर्ष अगाडि फलो गरिरहेको थिएँ, त्यो पार्टीलाई मैले पाएँ। यो एनपीको प्लेटफर्म मलाई राम्रो लाग्यो, यो प्लेटफर्म राम्रो लाग्यो। अनि यो प्लेटफर्म चाहिँ आज हामीले यो भूभागमा लिएर आएको छौँ। तपाईँहरूको साथमा बसेर काम गर्नेछौँ। तपाईँहरूको इच्छा, तपाईँहरूको एसपिरेसन हामी अगाडि लिएर निश्चय नै बढाउनेछौँ। त्यो चाहिँ तपाईँहरूलाई म एउटा मेरो एउटा वचन दिनेछु। अब जहाँ पनि जान्छु म, सबैले मलाई सोध्छ कि मुद्दा चाहिँ के हो, मुद्दा चाहिँ के हो, मुद्दा चाहिँ के हो, अरू केही कुरा सोध्दैन। तपाईँलाई म ढाँट्दिनँ, म तपाईँलाई ढाँट्दिनँ गोर्खाल्यान्डको बारेमा, तर गोर्खाल्यान्डको नाम लिएर म भोट माग्नु चाहिँ आएको होइन। गोर्खाल्यान्ड चाहिँ एउटा माग्ने भाँडा चाहिँ बनाउँदिनँ। तर मैले पहिल्यै मेरो प्रेस कन्फरेन्समा मैले भनेको छु, तौर तरिका राम्रो गर्नुपर्छ। बङ्गालबाट छुटाउनमा चाहिँ हुन्छै हुन्छ, अलग राज्य हुन्छै हुन्छ। संविधानले दिएको छ, हामीले खोज्नुपर्छ। संविधानले दिएको छ, तर संविधानले रोकिरहेको छ। हामीले बाटो खोज्नुपर्छ, डिबेट गर्नुपर्छ। यहाँ घर जलाएर, मान्छे मारेर, बन्दुक पड्काएर हुँदैन है। यो चाहिँ एउटा इन्क्लुसिभ पार्टी हो। इन्क्लुसिभ पार्टीले चाहिँ हामीलाई यस्तो के भन्छ तपाईँले एउटा प्लेटफर्म दिएको छ। अन्त मेरो सोच मिल्यो। आजसम्म मैले जे पनि कुरा उनीहरूलाई राखेको छु त्यसमा कहिले पनि घटी कमी हुनु दिएको छैन। डिबेट हुन्छ, तर हामीले पनि गएर उनीहरूलाई, हाम्रो नेसनल लिडर्सहरूलाई फ्याक्टले हामीले राखेको छौँ। हामीले झुट बोलेको छैनौँ उनीहरूसँग। हाम्रो यो जग्गाको मूल्य चिज यो हो, यो जग्गामा यो गर्नुपर्छ, यो जग्गामा हामीले प्रिपेयर गर्नुपर्छ। कतिवटा कुराहरू यसमा तपाईँले साथ दिनुहुन्छ भन्दा दिन्छु भनेको छ। अब अरू त के कुरा भन्नु, तपाईँलाई अलिक खुलासा गरिदिन्छु। हाम्रो खुद सिएमले त भनेको यो जग्गा त नर्थ इस्टमै गाभेकै राम्रो हो, उता त केही पनि मिल्दैन अरूसँग। इकोनोमिक सेन्स, हाम्रो भाषा मिल्छ, खाना मिल्छ, सबै कुरा मिल्छ नर्थ इस्टसँग है। तर नर्थ इस्टको आज एउटा राष्ट्रिय पार्टीले हामीलाई प्लेटफर्म दिएको छ भने चाहिँ यो प्लेटफर्म चाहिँ किन नलिने हामीले?
एकतर्फ भन्दैछ ल्याङ्ग्वेज र भाषामा तपाईँहरूले सेन्सस गणनामा आएर दिनुभयो भने त्यो सेन्ससमा गनेको कुरोले चाहिँ भारतभरि बसेको गोर्खाको गन्ती निस्किन्छ अरे भनेर। त्यो सरासर झुट हो। अधिकार खोज्दैछ दार्जिलिङ जिल्लाको, दार्जिलिङ जिल्लाको माटोको अधिकार खोज्दैछ। सारा भारतवर्षको मान्छेको, सारा भारतवर्षको गोर्खाको 1.5 गोर्खा चाहिँ यो आँकडा चाहिँ कहाँबाट निकाल्नु भयो होला उहाँहरूले? यो पनि आँकडा करेक्ट छैन र त आज भाषाको थ्रुबाट लिनु खोज्नु हुँदैछ, जुन चाहिँ कुरा चाहिँ असल कुरा होइन, त्यो झुटो कुरा भएर जान्छ।
त्यो सरासर जो इथनिसिटीमा बाँचेको मान्छेहरू छ, जसको ट्राइब छ, जसको ट्राइबल स्ट्याटस पाएर जसले सरकारले त्यो ट्राइबल स्ट्याटसबाट जमिनको अधिकार पाउँछ, जमिनको अधिकारबाट आफ्नो कन्स्टिट्युसनल राइट पाउँछ, त्यो कुरोलाई ब्लक गर्नुको लागि यो खेलिँदैछ। त्यो याद गर्नुहोस्। अब बेसी कुरा त के गर्नु, अब समय आउँदैछ। अब गोर्खाल्यान्डको कुराहरू गर्नुहुन्छ सबले, गोर्खाल्यान्ड गोर्खाल्यान्ड गोर्खाल्यान्ड, अब दिमागमै गोर्खाल्यान्ड हालिदिएको छ त अब अरू कुरा चाहिँ के चाहिँ गर्नु त? म एउटा यो गोर्खाल्यान्डको कुराको विषय लिएर एउटा कथा भन्छु, जसले चाहिँ सुनेकै छ त्यो कथाहरू। एउटा ठुलो हात्तीलाई एउटा सानो किल्लामा बाँधिदिनुहोस् त, त्यो हात्ती राति घरमा आएर बसेर त्यो किल्ला उखालेर जानु सक्दैन हात्ती। दिनभरि त्यो हात्तीले काम गर्दाखेरि आफूभन्दा 2 गुणा 3 गुणा ठुलो ओजनको मुढाहरू बोकेर हिँड्ने हात्ती, तर बेलुका भएर त्यो सानो सिक्रीले उसमा बाँधिदिँदाखेरि उसले त्यो उचाल्नु सक्दैन, किनभने उसको दिमागमा सानो हुँदाखेरिदेखि त्यो किल्लामा बाँधिएको छ र ऊ त सानो बच्चा हुँदाखेरिदेखि उसलाई थाहा छ यो म उखाल्नु सक्दिनँ भनेर। र गर्दाखेरि ऊ ठुलो हुँदाखेरि उसको तागत र उसको सोचको उसलाई अन्दाजै छैन। र गर्दाखेरि त्यो सानो ढुङ्गामा किल्लामा बाँधिदिँदाखेरि उसले त्यो किल्लालाई उखाल्नु सक्दैन। त्यही हो सोच गोर्खाल्यान्डको पनि। हामीलाई त्यो किल्लामा बाँधिएको छ, त्यो किल्लाबाट हामी किल्लाबाट उखेर आफै आफै हिँड्नु सकेको छैनौँ, अगाडि बढ्नु सकेको छैनौँ, सही दिशामा जानु सकेको छैनौँ, किनभने हामीलाई त्यो किल्लामा बाँधेको छ। हाम्रो सोच 20 वर्ष, 30 वर्ष, 10 वर्ष, 50 वर्ष पुग्नेहरूले त्यो सोचमा बसेको छ, जुन सोच चाहिँ त्यही नै हो सही। र गर्दाखेरि आज पनि धेरै साथीभाइहरू छन् त्यही किल्लामै बाँधेर बसेको छ।
कार्यक्रमको अन्त्यमा विभिन्न गाउँ बस्तीहरूबाट आएका उक्त मानिसहरूले एनपीपीको झण्डा ग्रहण गर्दै पार्टीमा सामेल भएका छन्। पार्टी नेतृत्व देवेन्द्र दाहाल, देशभक्त सुब्बा, संयोगिता सुब्बा तथा अन्यहरूले सामेल हुने मानिसहरूलाई दलको खादा लाउँदै झण्डा प्रदान गरी पार्टीमा स्वागत जनाएका छन्। त दर्शकवृन्द, आज लोअर सन्तुकमा जुन एनपीपी पार्टीको सम्भवतः कालेबुङमा पहिलो जनसभा यहाँ भनौँ यहाँ आँगने सभा यहाँ आयोजित गरिएको थियो। यो सभाको समापन भइसकेपछि अनि यहाँ विभिन्न गाउँठाउँबाट आएका जति पनि मानिसहरू थिए उनीहरूले एनपीपी पार्टीको सदस्यता लिँदै दलीय झन्डा पनि ग्रहण गरिसकेपछि आजको यो सभा समाप्त भएको छ। र अहिले हामीसित यो सम्पूर्ण सभाको निरूपण गर्नको निम्ति, समीक्षा गर्नको निम्ति एनपीपी पार्टी कालेबुङ डिस्ट्रिक्ट कमिटीका उपाध्यक्ष देशभक्त सुब्बा अहिले हामीसित हुनुहुन्छ।
आज यसमा जुन चाहिँ अब कालिम्पोङमा एनपीपी पार्टी आइकन जुन चाहिँ तपाईँले यो पहिलो यो इन्ट्री हुने कुरोमा, प्रवेश हुने कुरोमा पहिलो भन्नुभयो, यो पहिलो चाहिँ होइन, आज यो मोटामोटी चौथो हुँदैछ। किनभने हामीले उता गएर तपाईँको बिन्दु, झोलङ, कागेहरू सबै हामीले सबै गर्दै आएका धेरै विभिन्नहरू हामीले समष्टिहरू कभर गरिसकेका छौँ। यति हो, हामीले यो कुरो बाहिर निकालेका मात्र मात्र थिएनौँ,
त्यही त मैले भनेको प्रकाशमा आएको, अलिक मिडियामा लाइमलाइटमा आएको कुरो चाहिँ आज प्रथमपल्ट देखियो।
आएको थिएन हजुर। र आज यो कालिम्पोङदेखि टाढो, केही टाढो सुदूर इलाका यो लोअर सन्तुकमा जुन चाहिँ आएर यो आज एनपिपीको कार्यक्रम भयो, सर्वप्रथम त विशेष यहाँ सुन्दुकवासीहरूलाई म आन्तरिक हृदयदेखि मुरी मुरी धन्यवाद चढाउन चाहन्छु।
यदि चुनाव अगाडि छ भनेदेखिको आजको यो जनसभालाई त्यो वार्मअपको कुन स्तरमा तपाईँले माने राखेर हेर्नु भएको छ?
होइन, अब यो भन्नु हो भने त, साँच्चै भन्नु हो भने त मलाई लाग्छ अनि सम्पूर्ण एनपिपी के अरे परिवारलाई लाग्छ, यो त हाम्रो यो सुरुवात नै अति नै राम्रो सुरुवात भनेको हामी ठान्छौँ। हेर्नुहोस् है, सुरुवात नै अति नै राम्रो सुरुवात भनेको ठान्छौँ। अनि आज जति पनि यहाँ जतिजना पनि साधारण हाम्रो गाउँलेहरू, बुढापाकादेखि लिएर भाइ बहिनीहरूदेखि लिएर के शिक्षित के अशिक्षित सबैजना भेला भएका थिए। तर उनीहरूको चाहनालाई हामीले निर्केवल गर्दा हेर्दाखेरि चाहिँ यहाँ चाहिँ ढुङ्गाको आड माटोलाई, माटोको आड ढुङ्गालाई भनेको जस्तो उहाँहरूलाई पनि केही न केही चाहिएको थियो।
कुनै राम्रो पार्टी चाहिएको थियो, कुनै असल नेतृत्व चाहिएको थियो। अनि हामीलाई पनि यो सिधा सोलाना निमुखाहरूलाई हामीले लन्ड्याउनु, छक्याउनु, फकाउनु छैन। हामीहरूले उहाँहरूलाई पनि जस्तो भने त्यस्तै ब्ल्याक एन्ड व्हाइटमा सबै कुरा अगाडि राखेर हामी उहाँहरूलाई सँग मिलेर आत्मसात गरेर अगाडि बढ्न चाहन्छौँ।
राइट। पश्चिम बङ्गालबाट मुद्दा माने बङ्गालदेखिको छुट्टिने यो मुद्दा त अहिलेको मुद्दा होइन, 100 वर्ष माने अगाडिको मुद्दा हो।
हजुर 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 हजुर
त्यसले गर्दा एनपिपीले आज जुन कुरो भन्दैछ यो त नयाँ कुरो केही पनि होइन है।
हजुर
त्यस कारणले गर्दा नयाँ कुरो चाहिँ के छ कि त्यही कुरोलाई तपाईँको के भने कपी पेस्ट मात्रै हो कि के हो?
हजुर हजुर। नयाँ कुरोमा चाहिँ हामी पूर्ण तौरमा यो मुद्दालाई चाहिँ भारतको संविधानले दिएको संविधान अन्तर्गत हामी अगाडि बढाउँछौँ।
अन्त त्यसो भने त्यसो हो भनेको अहिले आजभन्दा अगाडि जति पनि अलग राज्यको माग गरेको थियो त्यो चाहिँ संविधान बाहिरबाट नै अलग माने चोर दैलोबाट नै के अरे तपाईँको अलग गर्ने माने प्रयास थियो, त्यो तपाईँले भन्नु चाहनुहुन्छ?
अनि त्यो संविधान हजुर त्यो चाहिँ वास्तविक अलिकति त्यो संविधान कता कता अलिकति स्लाइटली छुवाएको जस्तो मात्रै थियो, तर गहिराइमा त्यो संविधान पहिलाएको थिएन। तर विशेष संविधानको कुरामा आउँदा के आउँछ भनेदेखि आज सबैभन्दा ठुलो कुरो चाहिँ दार्जिलिङ जिल्लामा पाँचौँ अनुसूची फिफ्थ सेड्युल लागू भएको छ। अनि यो दार्जिलिङ जिल्ला पार्सियल्ली एक्सक्लुडेड एरिया हो र त्यसले गर्दाखेरि हामीले चाहिँ त्यो अनुसारले, तर त्यो अनुसारले हामीले यो थुतुरवेद मात्र चलाएको होइन।
अच्छा, त्यताबाट तपाईँ
हामीले 2016मै हामीले भारत सरकारसँग के अरे पत्राचार गरेर सबै कुरो गरेर हामीलाई
कम्युनिकेसन गरे माने गर्नुभएको छ। त आम जनताले हामी यो बुझ्नु पर्यो, तपाईँहरू जुन बाटो जानुहुँदैछ त्यो एक हिसाबले संवैधानिक रूपले बिट मारेर नै तपाईँहरू जानुहुँदैछ, यही होइन तपाईँको भाषामा?
हजुर हजुर अवश्य हजुर यही हो हजुर
ठिक छ, ओके, केही छैन। त्यो त त्यो मुद्दाको बारेमा तपाईँले बादमा खुलाउँदै जानुहोस् है, जनतालाई तपाईँले बुझाउँदै जानुहोस्।
हजुर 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 हजुर
र अहिलेको लागि तपाईँले बताइदिनुहोस्, नर्थ बेङ्गलको एकछिन कुरालाई एकछिन छोडेर पहाडको 3वटा विधानसभा सिट छ, त पहाडको 3वटा विधानसभा सिटमा तपाईँहरूको क्यान्डिडेट हुन्छ कि हुँदैन कि के हुन्छ?
हजुर। किनभने घाँटी हेरेर हाड निल्नुपर्छ र त्यसले गर्दाखेरि हामी भर्खर आएको र त्यसले गर्दाखेरि चाहिँ अहिले हामीले सबै एकैचोटि छोप्नु मिल्दैन। त्यसो गर्दाखेरि त्यो हाम्रो रणनीति बाहिरको कुरो हो। अहिलेको परिस्थितिमा चाहिँ हामीले मात्र कालिम्पोङलाई फोकस गरेको छौँ।
त कालेबुङलाई मात्रै फोकस गरेर कसरी चाहिँ सेपरेट गर्नुहुन्छ यो पहाडलाई?
अब यो अनुसारले कुरा गर्नु पर्दाखेरि अब हाम्रो जुन चाहिँ संविधानको कुरा गरेँ, हेर्नुहोस्, औषधि र ओखती भन्ने कुरो चाहिँ क्विन्टलको हिसाबमा चाहिँदैन। औषधि र ओखती भन्ने कुरो चाहिँ कम्तीले काम गर्छ। त्यसले गर्दाखेरि कालिम्पोङमै भएर मात्र पनि, कालिम्पोङमै खुट्टा टेकेर पनि कालिम्पोङ मार्फत नै हामी यो कुरो सदनमा उठाउन लगाउँछौँ। अनि सदनमा उठाउन एनपिपी सरकारले, जो हाम्रो एनपिपी सरकारको के अरे हाम्रो ऊ हुनुहुन्छ, के अरे सांसदहरू हुनुहुन्छ अगाता साङमा, उहाँहरूले अगावै यो कुरा अब उठाउनको लागि हामीसँग जम्मै कुरो तालमेल मिलाइसकेर संवैधानिक तौरमा के के हो, कसो कसो हो, कुन कुन बुँदा अगाडि राख्नुपर्ने, सरकारले कुन कुन बुँदासँग चाहिँ सरकार अलिकति कख्रिन्छ त्यो भन्ने हामीले सबै रणनीति मिलाइसकेको छौँ। त्यसले यो आँटैले यो कुरा गरेको।
एउटा लाटा प्रश्न गरौँ, यो क्षेत्रको आफ्नै सांसदले कतिचोटि संसदमा यो माने छुट्टै राज्यको कुरा उठाउँदा त भएन है, उताबाट खेताला सांसदले उठाउँदा हुन्छ?
गर्नुहोस्, यो कसरी खेताला भन्नुहुन्छ? यो खेताला त भन्ने कुरै आउँदैन। किनभने अब वास्तविक कुरा गर्नु हो भने, अझै कुरा खोल्नु हो भने त कुरा धेरै छ, तर त्यो म अहिले अलिक खुला खोलिहाल्ने समय भएको छैन। तर जब सिक्किम चाहिँ नर्थ इस्ट काउन्सिलको सदस्य भइसकेपछि भोलि तपाईँहरूलाई हामी प्रमाणसँग निकालौँला, सिक्किम चाहिँ, दार्जिलिङ चाहिँ सिक्किमको भूभाग हो, प्यारेन्ट बडी सिक्किम हो। दार्जिलिङ जिल्ला यो पार्सियल्ली एक्सक्लुडेड एरियाको मात्रै संविधानमा छुट्टिने प्रावधान छ, हक र अधिकार छ। अरू बाँकी चाहिँ यो जम्मै लट्याएको हो। यो कुरो सबैले बुझ्नु जरुरी छ।
ठिक छ है, यो तपाईँको एनपिपीको अडान हो। दर्शकवृन्द, आजको जुन स्पष्ट देशभक्त सुब्बा जो उपाध्यक्ष हुनुहुन्छ है यो तपाईँको कालेबुङ डिस्ट्रिक्ट कमिटीको, उनको आज स्पष्ट माने भनाइ छ एनपिपी पार्टीले आज माने भलै नर्थ बेङ्गलबाट है पश्चिम बङ्गालमा पदार्पण माने गरिसकेको छ, गरिसकेपछि कालेबुङलाई नै हेडक्वार्टर बनाएको छ। र आगामी विधानसभाको प्रसङ्गमा भन्नुपर्दाखेरि कहीँ न कहीँ पहाडको 3वटा जुन विधानसभा आसनहरू छन् तीमध्ये उहाँहरूको कन्सन्ट्रेसन कहीँ न कहीँ कालेबुङमा नै अहिले सुरुवातमा कालेबुङमा नै भइरहेको यो बोध या उहाँकोबाट त्यो जानकारी हामीले पाएका छौँ। र एनपिपीको मुद्दा पनि आम माने अन्य राजनैतिक पार्टीहरूको जस्तै बङ्गालबाट सेपरेसन अथवा छुट्टी माने छुट्टा नाम भनौँ, एक हिसाबले सेपरेसन नै प्रमुख मुद्दा हो। तर त्यो विगतका अनि जति पनि तपाईँको विद्यमान राजनैतिक पार्टीहरूको जे जस्तो जुन मुद्दा छ त्यसभन्दा अलिकति तपाईँ उहाँहरूको फरक केमा देखिएको छ भनेदेखिको उहाँहरूले संविधानको जुन पत्र दर पत्र, संविधानको गोरेटो अनि बाटो अनि हाइवे भएर नै तपाईँको गोर्खाल्यान्ड राज्य निर्माण गर्ने या भनौँ छुट्टै राज्य निर्माण गर्ने, बङ्गालबाट मुक्ति या छुट्टै नाम गर्ने उहाँहरूको लक्ष्य रहेको छ भन्ने कुरो अहिले देशभक्त सुब्बाज्यूले बताउनु भयो। र आगामी 2021 को विधानसभा चुनावलाई लिएर उहाँहरूको जुन रणनीति छ त्यस रणनीति बारेमा उहाँले स्पष्ट खुलाउनु भएको छैन। तर यति चाहिँ उहाँले भन्नुभएको छ, उहाँहरू अब यो आजको यो लोअर सन्तुक प्राइमेरी स्कुलको प्राङ्गणको जनसभाबाट उहाँहरूले काहीँ न काहीँ 2021 को चुनावको निम्ति दलगत रूपले दलीय एउटा बिगुल भने आजबाट उहाँहरूले फुकिसकेका छन्। लोअर सन्तुकबाट मेरो सहयोगी सन्ध्या प्रधानको साथमा म रतन गुरुङ, गोर्खा च्यानलको निम्ति धन्यवाद। जीएनएलएफ पार्टीले कालेबुङ हेडक्वार्टर अफिसलाई पुनः सञ्चालनमा ल्याएको छ। कोभिड-19 लगायत कतिपय निर्माण कार्यहरूले गर्दा बितेको केही महिनादेखि डिएस गुरुङ रोड स्थित पार्टीको उक्त कार्यालय बन्द राखिएको थियो भने आजबाट पार्टी कार्यकर्ताहरूले उक्त अफिसलाई खोलेर पुनः सञ्चालनमा ल्याएका छन्। यस दिन पार्टी अफिस खोल्नेहरूमा जीएनएलएफ युथ वर्किङ कमिटीका सदस्यहरू लाक्पा तामाङ, माइकल कालीकोटे, केबी मगर, दिनेश प्रधान, उमङ बस्नेत, प्रवीण शाक्य लगायत जीएनडब्लुओ सदस्य मेरी शकुन्तला राई आदि रहेका थिए। उनीहरूले अब आजबाट दलको सम्पूर्ण कामकाज यसै अफिसबाट सञ्चालन हुने बताउँदै दलसित सम्बन्धित कार्यहरूको निम्ति कार्यालयमा नै सम्पर्क गर्नुपर्ने अपिल गरेका छन्। उल्लेखनीय छ, गत 31 जनवरी स्वर्गीय सुभाष घिसिङको छैटौँ पुण्यतिथिको अवसरमा दार्जिलिङ मोटर स्ट्यान्डमा सम्पन्न जनभेलापछि जीएनएलएफ पार्टीको हौसला र ऊर्जा दुवै बढेको छ। पार्टीले जनसमर्थन बढ्दै गइरहेको महसुस गर्दै दलीय तथा साङ्गठनिक कार्यक्रमहरूलाई अझ गति दिइरहेको छ।
कतिपय हाम्रो कारणवश यहाँ कन्स्ट्रक्सनको कामहरूले गर्दा र कोभिडले गर्दा पनि हाम्रो यो Kalimpong district office branch office बन्द हुन गएको थियो र अब उसो आज 13 तारिक शनिबारदेखि चाहिँ फेरि पूर्ण रूपमा खोलिने र सञ्चालन हुन गइरहेछ। यसर्थ हाम्रो जति पनि गोरामुमोका हाम्रो कार्यकर्ताहरू छन् उहाँहरूलाई हामी यही सूचना गर्नु चाहन्छौँ कि अब उसो पार्टीका केही कार्यक्रमहरू छन्, कसो छ के छ, उहाँहरूलाई सिधै यहाँ हाम्रो पार्टी अफिसमा आएर सम्पर्क गर्नु सक्नुहुन्छ भन्ने हामी यही भन्न चाहन्छौँ। तपाईँको इलेक्सनलाई लिएर हाम्रो धेरै कार्यक्रमहरू छ र समर्थन जनाउनेहरू पनि अब धेरै मात्रामा आइरहेछ र आजदेखि चाहिँ हामी के भन्न चाहन्छौँ चाहिँ जस्ट आज चाहिँ पार्टी अफिस खोलिएको कारणले गर्दाखेरि चाहिँ भोलि पर्सिदेखि चाहिँ हाम्रो जति पनि यहाँ समर्थन गर्नु आउने प्रोग्रामहरू छन् र जति पनि आउँदो रणनीतिहरू छ हाम्रो माथि हाइकमान्डहरूले अब त्यसमाथि सरसल्लाह गरेर हामीलाई भन्नुहुन्छ र हामी त्यही हिसाबमा अघि बढ्नेछौँ। यो तपाईँको 31 तारिकको जुन चाहिँ जनभेलामा मानिसहरू आउनुको भिडको कारण चाहिँ के थियो भने हाम्रो गोरामुमो एउटा यस्तो पार्टी हो कि जसमा पहाडमा गोर्खे हितको लागि लडिआउँदै आएका छौँ अहिलेसम्म र हामी गोर्खे हितमा नै बोलेको हुनाले चाहिँ अहिले पहाडमा जति पनि पार्टीहरू छन् उहाँहरूलाई देखि चाहिँ अब उहाँहरूको कार्यक्रमहरूदेखि चाहिँ अब उहाँहरूलाई सन्तुष्टि नभएर हाम्रो गोरामुमोमा धेरै नै मानिसहरू आइरहेका छन् र गोर्खे सन्तानहरू हाम्रो मुद्दालाई लिएर हाम्रो श्रीमान मोहन घिसिङज्यूको अध्यक्षतामा उहाँहरूलाई मन पराएर र यही कार्यक्रमहरू गर्दाखेरि अब आउँदो इलेक्सनलाई लिएर पनि हाम्रो गोरामुमोले केही एउटा ठुलो चिजहरू उपलब्धि गर्छ भन्ने हाम्रो विश्वास छ र बीजेपीलाई पनि हामी यही सन्देश दिन चाहन्छौँ कि आउँदो इलेक्सन या 2024 भित्रसम्म हाम्रो केही पहाडमा केही एउटा उपलब्धि हुनुपर्छ भन्ने हाम्रो यही माग गर्दछौँ।
हाम्रो यो जुन जीएनएलएफ पार्टीलाई समस्त तराई डुवर्स र भारतभरि छरिएका हाम्रो गोर्खा सन्तान, गोर्खे सन्तानले जुन प्रकारले जीएनएलएफ प्रति जुन एउटा आस्था, विश्वास, भरोसा अहिले देखाइरहेको छ, यसले चाहिँ के साबित हुन्छ भने जीएनएलएफ पार्टीको मुद्दा, जीएनएलएफ पार्टीले जुन इस्यु है हाम्रो विगत नेता सुभाष घिसिङज्यूले जुन इस्युहरू लिएर जनता अगाडि यो पस्किदिनु भएको थियो, राख्नु भएको थियो र जनतालाई अलिक बुझ्ने समय अलिक लाग्यो, तर पनि जनताले बिस्तारै अहिले बुझिसकेको छ। र भविष्यमा हामीले जुन कुरो स्वर्गीय सुभाष घिसिङज्यूले जुन कुरोहरू उठाएर यो छोडेर जानुभएको छ, यो कुरोलाई अब समस्त गोर्खे यो जुन जनता छ, यो जनताले चाहिँ तपाईँको त्यो कुरोलाई पार लाउँछ भन्ने हामी आशा छ। र फेरि पनि यो घडीको काँटा फुल एक राउन्ड घुम्यो है, 12देखि घुमेर फेरि 12मा आयो। र अब जेएनएलएफ पार्टीलाई कसैले पनि यसमा दोष दिने है र जेएनएलएफ पार्टीले गरेको कुरो ठिक थिएन विगतको समयहरूमा भन्ने एउटा औँल्याउने जग्गा छैन। कारण जेएनएलएफ पार्टीले समस्त जनहितको निम्ति गरेका कार्यहरू थिए र भविष्यमा पनि गर्नेछ यो कुराहरू। र आउँदो दिनमा जति पनि हाम्रो कार्यकर्ताहरू छ, सुभाष घिसिङज्यूको जुन चाहिँ एउटा सिद्धान्त छ, त्यो सिद्धान्तलाई सिरोपर गरी यो फतेह गर्छ, यो मागहरूलाई फतेह गर्छ। साथै यहाँ जुन प्रकारको अब जनजातिको कुराहरू आउँदैछ र छुट्टै राज्यको कुरो आउँदैछ र जेएनएलएफ पार्टी र हरियो झन्डा पनि यो छुट्टै राज्यको निम्ति नै यो जन्मेको पार्टी हो। यो झन्डा पनि त्यसरी खडा भएको हो छुट्टै राज्य हासिल गर्नकै निम्ति। फेरि पनि 2007देखि यता धेरैले भन्ने गर्थे कि जेएनएलएफ पार्टी सकियो, अब फर्किँदैन भनेर, तर तपाईँहरूले देख्नुहुन्छ जेएनएलएफ पार्टी फेरि फर्केको छ र यो पहाड तराई डुवर्स र भारतभरि छरेका गोर्खाहरूको लागि जेएनएलएफ पार्टीले जुन कामको लागि यो निस्केको थियो, यो झन्डा निस्केको, त्यो फतेह गर्छ भन्ने हामीलाई पूर्ण विश्वास छ।
अब यो पार्टी चाहिँ अब पहिल्यैदेखि एउटा सत्यकै पार्टी हो र जसले पनि अब एउटा सत्यलाई अपनाउनु पर्यो। अब सत्य चिन्नु अब अलिकति टाइमै लाग्छ नि, किनभने सत्य कुरो मान्छेलाई पहिला नम्बर मन पर्दैन। सत्य भन्ने बित्तिकै अब जो पनि पर हटिहाल्छ, सत्यलाई हेर्नु चाहँदैन। अब त्यसले गर्दाखेरि चाहिँ अब ढिलै होस् बरु अब छोरै होस् भनेको जस्तो एउटा क्या।